आएको वीरगन्ज आएर ओरेर हाम्रो यहाँ लुकिङ ग्लास फुटेको थियो नि त, अनि त्यो चेन्ज गरौँ भनेर वीरगन्ज आएको, तर वीरगन्जमा पनि नपाउँदो रहेछ है खासै। अब काठमाडौँमा जस्तो सबै कुराको सुविधा चाहिँ नहुँदो रहेछ है यतातिर।
रोटी
हाम्रो कानाजी हुनुहुन्छ यहाँनिर,
लड्डु गोपाल।
गोपाल कानाजी,
कहाँ गयो भनेर रेकर्ड गर्नु गएको अहिलेसम्म आएको छैन।
ल माता रानीहरू।
त्यसले सबै लिएर आएको थियो।
यो भुरीहरूले त कतिचोटि लाउनु हो टिका पनि, भगवान् नि।
जति लाइन हुन्छ हामीलाई
त्यही भएर अघिदेखिबाट हामी पनि लाउनु जाने हो कि भने भने गएर।
हो त नि, आउँछ जति लाइन हुन्छ। हामी सासुबारी दुईटी।
पाइने हो दिदी हो।
हेलो गाइज, नमस्ते, welcome back to my channel. खोइ
Hello! Hello!
खोइ हेलो हेलो।
Hello!
अनि सो स्वागत, एकछिन एकछिन तिमीहरू नबोला त एकछिन। स्वागत गरेँ है हजुरहरूलाई मेरो भ्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि एकदम सन्चै छु साथीहरू है। अनि अब यहाँको नजारा, यहाँको मौसम पनि अहिले चाहिँ ठिकठाकै छ।
उता चित्र काकी पनि आएछ भन्छ कि।
ठिकठाक फेरि हेर्न त्यहाँ ठिकठाक हुँदा हुँदै अहिले चाहिँ अब गर्मी अलिकति उ भइसक्यो है, गर्मी सुरु भइसकेको छ। किनभने पानी पर्दा ठिकै थियो भने चाहिँ अहिले चाहिँ घाम त लागेको छैन, तर मौसम चाहिँ यस्तो रहेको छ साथीहरू है।
My God.
तर हपक्क छ है, पानी चाहिँ पर्छ, यो पानी परि नै रह होला हेटौँडा, सायद हेटौँडातिर पानी परिरहेछ कि जस्तो लागेछ मलाई।
अँ।
अनि हामी चाहिँ यहाँ तराई निजगढमा छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ अब हेटौँडातिर प्रस्थान गर्छौँ साथीहरू। हेटौँडातिर टाइम स्पेन्ड गरेर केही समय बसेर भनौँ न केही एक दुई दिन बसेर चाहिँ हामी काठमाडौँ लाग्छौँ, कन्डिसन हेरेर बाटोको यताउता। सो अब अहिले चाहिँ हामी चाहिँ लाग्यौँ है। अनि घरबाट निस्क्यौँ पनि। घरबाट निस्किने बेला हाम्रो लिल्लीले चाहिँ बाटो छेकेर घुमेर मलाई पनि सोधेर मलाई पनि गरेर जा भनेर कस्तो गरेर तमासै देखायो है साथीहरू। अनि त्यही नै हो साथीहरू। अब चाहिँ अब अलिअलि हल्का फुल्का गाडी त अब यतातिर त चलि नै रहेछ, तराईतिरको सम्म त अब हेटौँडासम्म त ठिकै हो, त्यहाँबाट उतातिर के कस्तो हुन्छ थाहा छैन होइन। अब अहिले नै काठमाडौँ जाने कन्डिसन चाहिँ छैन मेरो विचारमा, किनभने बाटोहरू सबै पहिरोले गएर ओरेर सबै ल्याङफ्याङै भएको होला बाटोहरू होइन।
यो पानी
त्यस्तो हुँदा हुँदै जोखिम मोलेर त जानु भएन। अनि हाम्रो टिका टालो पनि अझै बाँकी छ साथीहरू होइन। त्यसैको लागि पनि अब हामी हेटौँडा जाँदैछौँ। हेटौँडामा पनि हाम्रो रिलेटिभ्सहरू हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ।
ए, यहाँ त अझै पानी रहेछ बढी हो।
ओ my God, ओहो यहाँनिर त जहिले पानी हुन्छ नि यो लचकामा त।
के हो यार यस्तो यार बुढी।
अलि यताबाट जानुपर्छ क्या बुढा, त्यो गाडी आइसकेपछि।
ऊ एउटा गाडी त हामी जस्तै रहेछ आइटिएमए।
यहाँ हेर्नु नि साथीहरू, हो यतापट्टिबाट च्याप्नु न, यतापट्टिबाट च्यापे हुन्छ कि
खुल्ला। कति पानी
यता अलिक गहिरो हुन्छ हो, यतापट्टि नै च्याप्नुपर्छ कि।
मलाई सुनि
हो ओहो हो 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 हो, ल हेर्नु साथीहरू, बाफ्रे बाफ्रे बा, खुट्टा माथि राखेर वा कस्तो चिच्याएको, यो चिच्याउने बानी कसको लागेको? हँ, कस्तो चिच्याउने बानी गर्ने होइन है बेबी, तिमी सधैँ नटी नटी भइरहेछ। अनि भनेको चाहिँ अब हामी चाहिँ हेटौँडातिर लाग्छौँ साथीहरू। बाटो चाहिँ ठिक्क छ अहिले चाहिँ, पानी पनि परेको छैन। पानी पऱ्यो भए हामी जाँदैनथ्यौँ पनि। अहिले चाहिँ पानी रहेको भएर चाहिँ हामी चाहिँ अब हिँडेको होइन। अब यो टाइममा चाहिँ बिचतिर चाहिँ बाटो त्यस्तो विधि चाहिँ केही भएको छैन होला सायद भन्छौँ है। अनि यति भन्दै अब हामी चाहिँ लाग्दैछौँ साथीहरू। त्यसरी चिच्याउने होइन है सानो, हस्।
अनि यस्तो टाउको निकालेर
अनि साथीहरू हामी चाहिँ कतै अब भनौँ न घरबाट उता कतै जानु पऱ्यो भने चाहिँ हाम्रो यो बगिया ठाकुर भन्ने भनेको चाहिँ हाम्रो चाहिँ एकदम मान्नुपर्ने खोला हो होइन। अनि यहाँनिर चाहिँ हामीले चाहिँ सबैको नाममा यसो पैसा क्वाइनहरू
ए, पल तल पोला छ पर।
गरेर ढोगाएर ओरेर अनि ठ्याक्क फाल्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ बगिया ठाकुर हुनुहुन्छ यहाँनिर चाहिँ होइन।
हामी ओर्लेर हाल्यौँ न।
अनि खोला बढ्दो छ है, खोला यस्तो छ हाम्रो चाहिँ यो हो होइन। अनि ल
ए।
उता फाल्नुपर्ने हुन्छ होइन, किनभने।
यसरी ढोगाएर फालिसकेपछि चाहिँ बाटोमा केही नहोस् होइन, केही नहोस् भनेर ओरेर चाहिँ हामीले चाहिँ यसरी फाल्यो भने चाहिँ एउटा हाम्रो मान्ने कुलदेवता भनौँ न, कुलदेवता कि केमा पर्छ होइन, त्यसैले चाहिँ रक्षा गरिदिनुहुन्छ भनेर चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। हजुरहरूले यो कुरालाई मान्नुहुन्छ हुँदैन, हामीले चाहिँ जहिले पनि यस्तै गरेर कोइन पैसा फालेर ओरेर चाहिँ ढोगाएर फालेर चाहिँ गइरहेको हुन्छौँ भगवान्लाई सम्झेर चाहिँ है। अनि त्यही नै हो, हामी चाहिँ अन the way नै छौँ है। बाटो सरर जाँदैछौँ, तर यो पानी चाहिँ पर्छ, बेलुकासम्ममा चाहिँ पानी पर्छ, फेरि पनि पानी पर्छ। 20 गतेसम्म जोगिनु भनेको छ होइन, 20 गतेसम्म। त्यही भएर चाहिँ हामी चाहिँ अब 20 गतेसम्म हामी माथि लाग्दैनौँ होला भन्ने लागिरहेछ है। अनि साथीहरू हाम्रो यो चाहिँ फास्ट ट्र्याकको लागि भनेर फाडिएको जमिन रहेछ होइन। अब यहाँनिर चाहिँ यति यति भइसकेको छ। अनि हाम्रो फास्ट ट्र्याकको लागि यहाँनिर चाहिँ काउन्टरहरू के के बनाउने भनेको जस्तो सुनेको थिएँ है मैले चाहिँ। त्यही भएर यत्रो जङ्गल फडानी भएको छ है बाटोबाट पनि। अनि हाम्रो फास्ट ट्र्याक चाहिँ यता रहेको छ है। अब यो उद्घाटन भएर पनि के के भइसक्यो, अब कति मात्राको काम भयो, लगभग काम भइरहेछ क्या हो। अहिले त बाटो त मजाले देखिने भएको छ। यहाँनिर यतापट्टि चाहिँ फास्ट ट्र्याकको काम अब यो नेपालमा नेताहरूको यस्तै यस्तै पाराले हो, नत्र भएदेखि त पहिल्यै बनिसक्थ्यो होइन। अब सबैजना खाने मात्र छन् होइन, आफ्नै गोजीमा हाल्ने मात्र छन्, त्यही भएर देशको विकास नभएको हो। नत्र भए चाहिँ हामीलाई यताबाट चाहिँ लगभग आधी घन्टा, एक घन्टा, पौने घन्टामा चाहिँ हामी काठमाडौँ पुग्थ्यौँ साथीहरू होइन। हामीलाई अब यहाँ 4-5 घन्टा लाग्थ्यो भने चाहिँ त्यहाँनिर चाहिँ त्यति लाग्ने हुन्थ्यो होइन। तर के गर्नु, देशको हालत, देशको नेता भनाउँदाहरू यस्ता छन्, त्यही भएर फेरि होइन त्यहाँ बोलिरहेछ बोलिरहेछ, म यहाँ काम पढि उ गरिरहेको छु।
त्यो गाडीमा नि भ्लगर रहेछ मामु त डिजेआई।
अनि त्यस्तो छ साथीहरू है। साथीहरू यो हाइवे पनि होइन, यो पृथ्वी होइन त, पृथ्वी हाइवे होइन, यो हाइवे पनि होइन। पानी चाहिँ बाटो बाटोमा त्यो अलि रोड लसक लसक गएको रोडहरूमा चाहिँ पानी चाहिँ डेन्जर छ साथीहरू है। अब के गर्ने, यस्तै भएर पनि हिँड्नु परेको छ मान्छेहरू होइन, ट्राभल गर्नु परेको छ है ल मान्छेहरू होइन। अब यताबाट जाउँ भनेदेखि गाडी उताबाट आइरहेछ, हामी यस्तो दह जमेर बसेको छ यहाँ, खाल्टो छ है बुढा कता कतातिर, यतातिर बाटो हेर बिजोग छ बिजोग। ओ my God. ल त्यहाँ मान्छेहरू हेर। यस्तो भएर पनि हिँड्नु परेको छ साथीहरू, के गर्नु, यतिको त केही पनि होइन हिजो अस्तिको कम्पेरिजनमा। हिजो अस्ति झन् के भएको थियो होला यहाँनिर क्या, मान्छेहरू हिँडेको छन् हिँड्न त। अब आफ्नो आफ्नो गन्तव्यमा त अझै पुग्नै पऱ्यो साथीहरू होइन। सधैँभरि एक ठाउँमा बसेर पनि त नि हामीलाई त हुँदैन नि त, त्यही भएर चाहिँ हिँड्नै पनि हुन्छ। अब धेरै जोखिम मोलेर होइन कि यसो हेरेर ओरेर चाहिँ हिँड्नु पनि हुन्छ। साथीहरू यहाँनिर मङ्कीहरू हुन्छ होइन, मङ्कीहरू यति सुग्घरी हुन्छ नि मङ्कीहरू है। अनि त्यो मन्दिरतिर भेटिने मङ्की र होइन यहाँनिरको मङ्की अलिक स्लो गर्नु न।
हामी
I monkey, I monkey, monkey, I कता हो? वाउ मङ्की छ। साथीहरू हामी त वीरगन्ज आएको, वीरगन्ज आएर ओरेर हाम्रो यहाँ लुकिङ ग्लास फुटेको थियो नि त, अनि त्यो चेन्ज गरौँ भनेर वीरगन्ज आएको, तर वीरगन्जमा पनि नपाउँदो रहेछ है खासै। अब काठमाडौँमा जस्तो सबै कुराको सुविधा चाहिँ नहुँदो रहेछ है यतातिर। अनि हाम्रो यो लुकिङ ग्लास हेर्नु न, यहाँ अस्ति नै फुटेको थियो नि त, यो फुटेको लुकिङ ग्लास यति हाल्नलाई हामी निजगढदेखिबाट लिएर अब हेटौँडा जाने मान्छे होइन, सिधै पत्लैयाबाट यता वीरगन्ज आउँदाखेरि पनि वीरगन्जको यस्तो टाटा सोरुमहरू यहाँ हुन्डाईको सोरुमहरूसम्म आउँदाखेरि पनि छैन, कहीँ पनि छैन रे। यस्तो वीरगन्ज जस्तो ठाउँमा पनि नपाउने चिज कस्तो चाहिँ रहेछ है एउटा जाबर लुकिङ ग्लास पनि। के हो के हो, काठमाडौँ जस्तो सबै चिजको भन्ने बित्तिकै पाउने चिज चाहिँ नहुँदो रहेछ। यस्तै छ है। अब हामी चाहिँ यो हालेर सकभर यो हालेर नगइकन चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ हुँदैन, किनभने हेटौँडामा पनि पाउँदैन भन्ने नि थाहा भइसक्यो, किनभने वीरगन्ज नपाएको चिज त हेटौँडामा त पाउँदै पाउँदैन। अनि त्यही भएर नि हामीले चाहिँ वीरगन्जबाटै हालेर जाउँ भन्यो भनेर वीरगन्जपट्टि लागेको साथीहरू नपाइसकेपछि हाम्रो हालत खराब भएको छ है। हाम्रो यहाँ दिदी पनि आउनु भएको छ।
अनि अब बुहारी आमाजू है। ल म
कस्तो चाहिँ केमा हाल्छ मामुले यो आयो नि केमा हौ, फोटो नै छ
भयो कि त्यहाँ मैले क्यामेरा तेर्स्या बेलामा नगरेको। टिका लाउनु भइरहेछ।
होइन होइन, यति भने नि खाली हात गर्नुहुन्न कि, खाली हात गर्नुहुन्न भनेर ल्याएँ कि धेरै चाहिँ कहाँ पाउनु
खाली हात गर्नुहुन्न भने कि,
त्यसमा थपेर दिनु न, भइहाल्यो नि।
बुहारी पर्दैन थप्नुलाई।
खै म समातिदिन्छु।
ल हेर्नु,
खाली हात गर्नुहुन्न भनेर के ल बाबु
लु बाबुलाई लु कान्छा लु थाप होइन
थाप निला बाबु होला
मेरो बाबालाई ल ल ल भयो भयो ल।
लाउनुपर्छ। निरोगी हुनु।
काहीँ छोरीले भ्यायो
सुखी हुनु खै बाबु
हात थापेर सानो यसो आशीर्वाद थापेर बस।
ज्ञानी हुनु, असल धेरै पढ्नु,
हातमा स्याउहरू छ, कसरी थाप्नु नि
एप्पल ल्याउ त, यता ल्याऊ,
भगवान्ले सधैँ
काले।
यता ल्याऊ, यता समाउ त।
रक्षा गर।
ल हात यसो गरी बस बेबी।
कहिले हात थाप छोरा, ज्ञानी असल छोरा बन्नुपर्छ।
हो अलिक खिचिदिनु
झरेको टिका। नानी आइज है छोरी, के अरे
हवस् मम्मी हवस्। ल हाम्रो चाहिँ यहाँ
दिदी यहाँ बस बस, अनि बहिनीहरू यता बस्छ है।
टिका सम्पन्न भयो है घर आएर।
अहिले फुपू यहाँ बस्छ, किनभने रोलदेखि जानु कि
हाम्रो कानाजी हुनुहुन्छ यहाँनिर, लड्डु
कानाजीले लड्डुको पाल
काकुहरू खै त?
गोपाल कानाजी।
कहाँ गयो भनेर रेनकोट किन्नु गएको, अहिलेसम्म आइपुगेन।
ल हाम्रो माता रानीहरू यहाँ माता रानी भगवान्जीहरू
त्यसले उ लिनु फोटो सबैको लिइरहेको थियो, कस्तो लिइरहेको थियो। अब कहाँ अब त्यो गएको
बुढे
हुनुहुन्छ है।
खोइ त बोलाउनु बहिनीलाई नानी
नानी मेरिसा
हाम्रो यो घरमा मन्दिरमा
आइज नि नानी। दुर्गा माताको नि लिनु त बत्ती पनि गइसक्यो। के अरे नानीलाई बोलाएको त बाबु छोरीलाई आइज नानी, अलिक अलिक यहाँनिर आमा अलि यहाँ आइज त, अलिक रोलियो
यहाँनिर चाहिँ नौदुर्गा माताको स्थापना यहाँनिर होइसिन्छ।
छोरीहरू लाइन नातिनीलाई के हुन्छ त, के हुन्छ आफ्नो नानी जति
यहाँ अखण्ड दीप थियो, अहिले चाहिँ नि यहाँ
है जति दिए नि हुन्छ,
जति दिए नि हुन्छ ल, भएसम्म त आफ्नो
जमरा
यति दिन्छ
है यस्तो थियो होइन।
आशीर्वाद टन्नै दिनुहोस् के अरे होइन?
ए यो भुरीहरूले त कतिचोटि लाउनु हो टिका पनि, भगवान् नि।
जति लाए नि हुन्छ आफ्नो नातिनीहरूलाई
त्यही त, जति लाने भयो।
त्यसलाई नि हुन्छ।
त्यही भएर अघिदेखिबाट हामी पनि लाउनु जाने हो कि भन्या भने गरिरहे।
जति लाए नि। अनि हो त नि, आफ्नो छोरी जति लाए नि हुन्छ नि, के त।
ल दिदीलाई टिका लगाइदिँदै होइसिन्छ,
यहाँ दिदीको नि यो आमाजुको यसले
नानी यता लु पहेँली टिका लाउनु, आज पहेँलीले दिएको
के छ नि ल निला टन्का आमाको हात
लु मेरो नातिनीहरूलाई लु
त्यो पोका पोको धेरै नखिच, त्यो फुलपाती कि एकैचोटि सुलाउनु पर्छ, पोको पार्दै राख्दै गरेको थिएँ।
दुर्गा भवानी
केही हुँदैन मेरो सबै।
त्यो पोको
मेरो नातिनीहरू ज्ञानी हुनु, मलाई नकराउनु, कराउँदैन
ए कराउँछ नि यिनीहरूले,
कराउँदैन आमा, त्यसो कुरा बढाएको।
कराउँदैन लु ज्ञानी हुन्छ नि मेरो नानीहरू, ज्ञानी भएको छैन। लु अर्को लु
झाम्टा पनि लगाइदिनुपर्छ नातिनीहरूलाई।
बिहान गरिदियो अरे
मेरो चाहिँ टिका लगाएर भ्याइयो साथीहरू होइन। अब घरमा
लु मैया
अब भोलि दसैँको टिका लाउनुपर्छ फेरि पल्ट घरको मान्छेसँग विसर्जन गर्नु। नमस्ते नदुर्गा रक्षा गर्नु, अखण्ड सौभाग्यवती हुनु, निरोगी हुनु, रक्षा गर्नु, मेरो नातिनीहरूलाई भगवान्ले सधैँ कृपा गरिरहन्, निरोगी हुनु, धेरै पढ्नु, असल छोरी बन्नु। रक्षा गर्नु, बुढीलाई धेरै पढ्नु, ज्ञानी बन्नु, आशीर्वाद दिएको दिएको छ नानीहरूलाई। लाग्ने हो भने त थप के भइसक्यो होला, नलागेर किन नलागेको थाहा छैन त्यो चाहिँ फेरि
लागिहाल्छ नि आशीर्वाद भने एकैचोटि लाग्ने होइन, बिस्तारै
रक्सी जस्तो चर्को होइन नि त मम्मी।
रक्सी पनि झ्याप्पै त है।
चिम्टीमा चेप्ने हो नानी।
मेरो नातिनीहरू 20-20 हजार दिन्छ नि त्यो बुढाले।
मैले झन् 10,000 दिएँ।
ल ल छोरी ल
यहाँ राखिदिनु, म चेप्छु। आमा
लु मलाई गोडाले यहाँ अलि ओह्राले आइज।
गोरा गोरा ल त्यो मलाई के भुजा पाएपछि नातिनीहरूलाई दिइहाल्ने।
गोडाले हात पनि ले.
कति लाउँछु त आमै नातिनी त हुन्छ हुन्छ अझै।
लो खोइ हात ल्या।
ल ल ल, भाग्यमानी।
देखाऊ न यहाँ लु।
अलि आउँदैन तल चल।
उयो लाइट पनि बाल्नु थियो।
मैले बोलाएको छु।
तँ त कति कमाएछस् रे? यो चाहिँ मलाई हो, यो प्याकै आउँदैन मलाई के
खानु पनि हुन्थ्यो नि है।
खाने
हावा आइरहेछ।
हावा आइरहेको हो, यो हो त तरिका त।
बाबु म आमा हो।
साथीहरू हाम्रो भिडियोमा
अब अहिले हो भने अहिले हो।
टिका लगाइदियो त।
स्वागत छ हजुरलाई पनि मेरो भ्लगमा।
हामी सासु बुहारी दुईटी।
तँलाई त बाबाले किन टिका लगाइदिनु पर्छ?
खोइ अर्की सासु यहाँ आइस न दिजु।
यहाँ आउनु
यहाँ खोइ देउरानीहरू कहाँ गयो? दुईटी अर्की आइज न यहाँ। हामी पहिला तिन सासु बुहारी,
हिँड्नु नसकेर।
पहिला यहाँ हामी तिन सासु बुहारी, अनि हामी तिनटी तिनटी होइन तिनजना सासु बुहारी
ल, सासु बुहारी है।
हो नि।
ल
अब ल नि नानी, अब छोरी चारजना। ल छोरी
ल है,
आमाजु मम्मीको छोरी।
हाम्रो छोरी दुईवटा आमाहरू, बुहारीको आमाजु। खोइ त अब अर्को खै खै त खोइ जेठी बुहारी, जेठी बुहारी खोइ अर्की खोइ कहाँ गएर त बोला आमालाई बोलाउँदा तल कहाँ के गरेर थियो?
उता उता हुनुहुन्छ, मैले घुमाइदिइसकेँ। ल उता उता
ल छिटो छिटो बोलाइदिएर छिटो।
केही हुँदैन। ल है, हामी चाहिँ फोटो होइन भिडियोमै सबैजना सामेल भएछौँ है। ल ह्याप्पी दसैँ अझै पनि हजुरहरू सबैजनालाई
गुड, thank you. खोइ कता गयो अर्की बोला नै देउरानीलाई नि।
है। मेरो चाहिँ यहाँ ल ठिक छ, अहिले खिचौँ ल है।
ल जा ल ल घुमा यतानिर बुहारको मन्दिर पनि घुमा।
ल मेरो चाहिँ यहाँनिर चाहिँ ससुरा बुवा हुनुहुन्छ है,
टिका लगाउनु नजाने त ठुलो बाबाले लगाइदिन्छ भनेर त नलगाइदियो त यहाँ।
जेठाजु
के अरे बुहारी तरकारी त दाईहरूलाई खानिदिनु पऱ्यो भरे आउनु
होइन सबैजना।
तिमीले लगाइरहेको छ, त्यो तिमीले लगाइरहेको छ मान्थ्यो होला नि।
साथीहरू थाक्यो जस्तो फिल भइरहेछ।
के अरे हजुर मैले टिका लगाइदियो हुन्थ्यो नि त नातिलाई।
सामानहरू केही पाइएन होइन। हाम्रो त्यो जुन लुकिङ ग्लास फुटेको थियो होइन, अनि त्यो खोज्दा खोज्दा वीरगन्ज खोज्दा खोज्दा त्यो गर्मीमा होइन कस्तो गर्मी थियो कि, त्यस्तो हुँदाखेरि त्यहाँनिर नि पाइएन। अनि त्यसपछि बल्ल बल्ल त हेटौँडा आएर हेटौँडामा चाहिँ राख्यौँ होइन। अब त्यो चाहिँ भन्ने बित्तिकै पाएको थिएन। ठिकै छ, नमस्ते। अनि यस्तै नै थियो। अहिले चाहिँ भर्खर आइपुग्यौँ अनि हामीले टिका पनि लगाइहाल्यौँ। अब चाहिँ अब खानपिन हुन्छ, के के हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ।
ए मेरो 60वटा किल चोरिसक्यो यार।
आमामामा हेरे गेममा मस्त, गेममा मस्त।
बोले
नानी त्यहाँ पुस्यो छोरी, त्यहाँ भुइँमा पोख्यो
अर्कीमा बिचरा काम गर्दैछ उहाँ,
कहाँ?
उसले, पानी पोख्यो कि
भन्नै पर्दैन उसलाई केही पनि भन्नु पर्दैन, यस्तो गर्नलाई उस्तो गर्नलाई। ऊ त छ नि एउटा घर गएर एउटा पानीको बोतल पनि शुद्ध पनि नउठाउने,
त्यहाँ पानी पोख्यो कि
पानी बोतल खाली हुन्छ पानी भर्दैन भन्नुपर्छ त्यतिको लागि। ढलेको बोतल उठाउँदैनन् है। अनि एउटा सानो मान्छे चाहिँ वहाँनिर मजाले टिभी हेर्दै बस्दै गरेको छ। आमाको लाउनु पर्छ अरे अब ऊ आमाको आफै नाइ भन्नुहुन्न, आमाले नि हेर्नु परेन। सो साथीहरू आज चाहिँ अब हामी हेटौँडा आएको छौँ, वीरगन्ज गयौँ अनि सामानहरू पाइएन, अनि धन्न हेटौँडामै पायो।
के लाउँछ के लाउँछ
अनि सामानहरू हालेर ओरेर चाहिँ होइन, उता जा त त्यो गेम ढ्याङ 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 साउन्ड, अनि यहीँ हालेर ओरेर धन्न यहीँनिर पाएर यताउता भयो।
लाउँछ।
अब काठमाडौँ जान सजिलै हुन्छ, बाटो के कस्तो छ कुन्नी होइन। अब भोलि गइन्छ कि पर्सिको दिन गइन्छ त्यो चाहिँ थाहा भएन, अब बुढालाई सोध्नु पनि हुन्छ। अनि म त एकदम थाकेको छु है, एकदमै कतिखेर सुताउँ जस्तो भएको छ। अनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गर्नु होला, यतिन्जेलसम्म भिडियो सबैजनाले हेरेर चाहिँ एउटा लाइक छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। एकदम थाकेको जस्तो एकदमै कस्तो भइरहेछ फेस पनि है। अनि त्यस्तै नै छ साथीहरू है। धन्न आज चाहिँ पानी परेको छैन। अनि do not forget like comment share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye, good night, love you all. ल बेबी बाई गर्न आएको रे साथीहरू, मैले बाई गरिसकेर पनि होइन। अनि हामी चाहिँ यहाँनिर अर्को घरमा, यहाँ उतापट्टि खाना खाएर यतापट्टि अर्को घरमा आएर सुत्नलाई आइरहेछौँ है। आमामा हिरो हिरो के हो, स्पाइडर देखाइदियो त तिम्रो स्पाइडर, वाउ अम्मो है। ल ल है ल
पानी पकाएर
ल। सो साथीहरू मैले बाई गरिसकेँ नि, फेरि उसलाई बाई गर्न आउनु पऱ्यो अरे।
त्यही भएर चाहिँ उसलाई लास्ट बाई चाहिँ गर्नै पर्छ। अनि आजको भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।